कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी नेकपा एमालेको विवाद थप विभाजन उन्मुख जस्तो देखिन्छ, तथापि पार्टी एकताको लागि 10 बुँदे सहमति पत्र छ र त्यसैमा टेकेर पार्टी एकता गर्नका लागि कार्यदलहरू थप लागिरहनु भएको छ। यो विवादको सम्बन्धमा भनिदिनुहोस् न, यो कहिले टुङ्गिन्छ अथवा कसरी सहमतिको प्रयास कसरी अगाडि बढेको छ, सकारात्मक नकारात्मक के छ त?
अब योभन्दा अगाडिका घटनाक्रम सबै तपाईँहरूले सुनेकै छ, देखेकै छ, कयौँबाट सुन्नु भएको छ, आफैले बुझ्नु भएको छ। खास गरी हिजो र अस्ति हाम्रो दुई दिन केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो बैठकमा केन्द्रीय सदस्यहरूका केन्द्रीय कमिटीको बैठक भन्नाले हाम्रो माधवको समूहसँग बसेका विचार समूहका केन्द्रीय कमिटीका सदस्यहरू, जुन महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू को बैठक दुई दिन बसेर चाहिँ नि त्यहाँ धेरैजना साथीहरूको दुई तिन थरी रायहरू आयो। एकताको पक्षमा त कोही पनि त्यसको विरुद्धमा छँदै छैन, किनभने त्यसको विरुद्धमा कोही हुने भन्ने प्रश्नै आउँदैन, किन पार्टी एकता हुने, पार्टी बलियो बनाउने भन्ने कुरोमा त कसैको मत मतान्तर रहने कुरो आएन। विवाद त कसरी जन्मियो भन्दाखेरि भने पार्टीलाई एकीकृत ढङ्गले जाने ढङ्गबाट अहिले हाम्रो वर्तमान अध्यक्षले आफ्ना काम कारवाहीहरू गर्नु भएन। सरकारमा बस्दा प्रधानमन्त्रीको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले पार्टीलाई एकजुट बनाएर लाने काममा उहाँले धेरै कमजोरीहरू गर्नुभयो। अब ती कमजोरी के के हुन् भन्ने प्रसङ्ग गर्ने हो भने पार्टीसँग सरसल्लाह नगरिकन संसद भङ्ग गर्ने, त्यो पनि दुई दुई पटक, पार्लियामेन्टलाई छलेर अध्यादेशबाट कानुनहरू ल्याउने, त्यस्तै गरी चाहिँ नि अध्यादेशबाट आएका कैयौँ चिजहरू विवादास्पद भएर सर्वोच्च अदालतले खारेज गरिदिने, अनि पार्टीलाई पार्टी अध्यक्षको नाताले हैसियतले भन्दा गुटको नेताको हिसाबले आफ्ना गुट विशेषका मान्छेलाई सबै योग्यता होस् नहोस् अवसरहरू दिने, अनि आफूभन्दा फरक विचार राख्ने समूहका साथीहरूलाई चाहिँ नि जिम्मेवारी नदिने, अवसरहरू नदिने, यी यस्ता धेरै चिजहरू छन्। पार्टी मिटिङ बैठक नराख्ने, मिटिङ बैठकले गरेका निर्णयहरू नटेर्ने, यो स्थिति भएपछि पार्टीलाई हाम्रो विधानसम्मत ढङ्गले र सरकारलाई संविधानसम्मत ढङ्गले सञ्चालन गर्न केपी ओलीबाट कमी कमजोरी रह्यो भनेर हामीले चाहिँ नि त्यसलाई दबाब सिर्जना गर्दै गयौँ। त्यो दबाब सिर्जना गर्ने क्रममा हामी अहिले यहाँसम्म आइपुग्यौँ। अनि त्यो स्थिति हुँदै गएपछि उहाँले अब हुँदा हुँदा चाहिँ नि नेकपा त टुट्यो टुट्यो, माओवादी त अलग भयो नै, एमाले पनि उहाँले एकीकृत ढङ्गले लान सक्नु भएन। त्यसपछि हामीले कम्युनिस्ट आन्दोलनलाई बचाउनलाई, नेकपा एमालेका कार्यकर्ताको चाहिँ भावना बचाउनलाई, जनमत बचाउनको लागि यी केपी ओलीका गलत प्रवृत्तिका विरुद्ध हामीले भिन्दै ढङ्गबाट आफ्नो अभियान चाल्ने, आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, कमिटी बनाउने, यी सबै कामहरू गर्दै गयौँ र त्यो प्रक्रिया हिजोसम्म पनि जारी नै छ। र यो बिचबिचमा चाहिँ कहिलेकाहीँ एकता हुन खोज्यो, एकता हुन्छ, एकता गर्न केपी ओली सुध्रियो, सुध्रिन तयार छ भन्ने कुराहरू बिचबिचमा धेरै पटक आए। तर धेरै पटक उहाँले चाहिँ नि त्यस्ता छलछामी कुराहरू गरेर खालि एउटा लम्ब्याउने, झुक्क्याउने, जालजेल गर्ने काम मात्रै गरिरहनु भएको छ आजको दिनसम्म भन्ने कुरो हिजोको बैठकमा एउटा राय त्यो पनि आयो। अर्को राय भनेको चाहिँ नि यस्तै गरी लामो समय जान सकिँदैन, अनन्त रूपबाट यसरी जान सकिँदैन, त्यसकारण यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुराहरू आयो। तर टुङ्ग्याउँदाखेरि केही अनिवार्य शर्तहरू चाहिँ नि केपीले पुरा गर्नुपर्ने हुन्छ। त्यो शर्त भनेको अघि तपाईँले 10 बुँदे भन्नुभयो, 10 बुँदेमा पनि केही आधारहरू तयार भएका छन् पार्टी एकताको लागि, त्यो तपाईँहरूले हेरिहाल्नु भएको छ, आफै व्याख्या गर्न सकिहाल्नुहुन्छ। त्यो सँगसँगै त्यसभन्दा पछाडि पनि धेरै कुराहरू विकास भए, धेरै चिज घटनाक्रमहरू विकास भए। त्यस कारणले उहाँले पहिला कुरो त दुई दुईचोटि संसद भङ्ग गरेको कुरो यो गैर संवैधानिक थियो भन्ने कुरो उहाँले आफूलाई गल्ती महसुस गर्नु पर्यो। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत ढङ्गले नेतृत्व दिन नसकेको, एकीकृत भइसकेको पार्टी पनि फुट्दै गएको र हाम्रो जुन फुटे पनि एमाले भन्ने जुन पार्टी थियो त्यसलाई पनि एकीकृत ढङ्गले लान नसकेको, आफूबाट त्रुटि भएका कुराहरू उहाँले स्वीकार गर्नु पर्यो र सर्वोच्चको अदालतको फैसलाको सम्मान गर्नु पर्यो, सर्वोच्चको फैसलाको सम्मान गर्नु पर्यो र आउँदो दिनमा अब गुटगत गतिविधि गर्दिनँ भनेर विश्वसनीय आधार सिर्जना गर्न, किनभने मन पनि दूरी भइसकेको छ, अन्तर्द्वन्द्व पनि बढेको छ। यो चुनाव पनि लड्ने पार्टी हो, चुनाव लड्ने पार्टी भएको हुनाले चुनाव लड्नलाई टिकट बाँड्ने भन्छ, के भन्छ के भन्छ, अनेकौँ चिजहरू छ। अनि पार्टीका के अरे कमिटीहरूमा जिम्मेवारी दिने कुराहरू हुन्छ। त्यस कारणले पार्टी सर्कुलर र निर्वाचन आयोगमा, पार्टी निर्णय र निर्वाचन आयोगमा चाहिँ दुईजनाको दस्तखत चल्नुपर्छ। त्यसो भएपछि पक्षपात हुँदैन भन्ने कुरो त्यसले पनि अलिकति सुनिश्चितता गर्छ। यस्ता केही शर्तहरू उहाँले मानेको खण्डमा र आउँदो दिनमा कसरी जाने, यो पुनर्स्थापित संसदलाई अब 1.5 वर्ष कार्यकाल चल्न दिने, किनभने उहाँ त यो उहाँका गतिविधिहरू त के देखिन्छ मन भन्दाखेरि बोले हेर्दा फेरि पार्लियामेन्टलाई चाहिँ नि अस्थिर बनाउने अनि फेरि मध्यावधि चुनावमा जाने अथवा उस्तै परे आफ्नै फेरि प्रधानमन्त्रीमा आउने हो। यस्तो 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 खालको चाहिँ नि जाली जाली कामहरू नगरेर यो पुनर्स्थापित संसदलाई 1.5 वर्ष कार्यकाल चल्न दिनुपर्छ। अनि त्यसपछि चाहिँ नि के अरे पार्टी एकताको एउटा वातावरण बन्छ र अन्य अन्य चिजहरू हामी अनि क्रमशः अधिवेशन कहिले गर्ने, पार्टी सदस्यतालाई कहिलेसम्म रिन्यू गरिसक्ने, यस्ता कुराहरू हामी त्यसपछि क्रमशः मिलाउँदै हामी जान सक्छौँ भन्ने कुरो हिजोको बैठकको निष्कर्ष निक्ल्यो। र अब यो ढिलो भइसकेको हुनाले के भन्छ त्यसलाई, जति सक्दो छिटो चाहिँ नि एकपल्ट अझ केपीलाई चाहिँ नि हामीले यो अवसर दिनुपर्छ। र उहाँपट्टिका वार्ताका टोलीमा बसेका साथीहरूले पनि अब केपी ओली हिजोको केपी ओली रहेनन्, धेरै गलिसके, धेरै सुध्रिसके, हन्डर ठक्कर खाइसके, त्यसले गर्दाखेरि चाहिँ नि उनी एकतामा नपुगिकन सम्भवै छैन। होइन भने हामीले नै विद्रोह गर्नुपर्ने, केपी समूहमै विद्रोह गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यस कारणले चाहिँ नि हामीलाई विश्वस्त के गर्नुभएको छ भन्दा त्यो यो ठाउँमा केपी ओली आउनुहुन्छ। अब त्यस कारणले भोलि नै हिजै केही निर्णय नगरिहाल्नुहोस्, केही समय प्रतीक्षा गर्नुहोस् भने चाहिँ हामी केही समय अथवा अब थोरै दिन थोरै समय प्रतीक्षा गरेर चाहिँ नि हामी आफ्नो निर्णयमा हेर्छौँ, प्रतीक्षा गर्छौँ। त्यसपछि के हुन्छ हेर्छौँ। जस्तो 24 गतेको बैठक छ, त्यो रोक्नुहुन्छ रोक्नुहुन्न। त्यसपछि तल वडा कमिटी र वडा अधिवेशन गर्ने भनेर अस्ति 2-4 दिनको बैठक अगाडि गर्नुभएको छ, त्यसलाई हामीले रोक भनेका छौँ। अब यस्ता कैयौँ चिजहरू चाहिँ नि एकल काँटे ढङ्गले उहाँले अब एकताको लागि चाहिँ नि रोक्नुहुन्छ रोक्नुहुन्न, हिजो हामीले निर्णय नै गरेका छौँ यो काम सबै गतिविधि रोक भनेर। अब यदि उहाँले त्यो रोक्नुभयो र आउनुभयो भने अलिकति एकताको वातावरण बनाउन खोजेको जस्तो भन्ने बुझिन्छ। होइन उहाँले चाहिँ नि त्यो गतिविधि रोक्नु भएन र अगाडि बढ्नुभयो भने केपी ओली एकता पार्टी एकताको पक्षमा छैनन्, चाहँदैनन् भन्ने कुरो अझ स्पष्ट हुन्छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। छैन, त्यो लिखतमा देखिए तापनि जेठ 2 को कुनै पनि फर्किने गतिविधि उहाँले गर्नुभएको छैन। त्यो त हाम्रो पहिला सुरुवातका कुरा हुन्थ्यो। त्यो त अदालतले सर्वोच्च अदालतको फैसलाले नै हामीलाई जेठ 2 मा फर्की भनिसक्यो नि, त्यो त हाम्रो माग होइन, यो त सर्वोच्चको फैसलाले नै भन्यो, दोस्रो फैसलाले नै भन्यो। त्यस कारण सर्वोच्चले नै जा भने त्यो पार्टीभित्रको अन्तर्विरोध जुन सुरुदेखि नै थियो, उहाँका शैलीका कारणले, उहाँका दृष्टिकोणका कारणले, उहाँका दक्षिणपन्थी रुझानका कारणले त्यसले त्यो 2 गते जाने कुरो त जेठ 75 जेठ 3 अगाडिको स्थितिमा फर्कियो भनेर त सर्वोच्चले भन्यो नि, त्यसले त्यो माग होइन। तर त्यो पनि नगरेको हुनाले हामीले त गर्नुपर्छ भनेर भने मात्रै हो। त्यस कारण जेठ 2 मा फर्किने भनेको त्यो बेलाका सम्पूर्ण केन्द्रदेखि गाउँ नगर वडा कमिटीसम्म त्यहाँदेखि पुनर्स्थापित हुने हो। अनि त्यो स्थापित भएको कमिटीले अधिवेशन गर्छ, ठाउँ खाली भए पूर्ति गर्छ, आफ्नो काम सुरु गर्छ। त्यो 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 भनेको त्यो अहिलेसम्म भएको छैन, गरेका छैनन्। मुखले सहमतिका कुरा गरे पनि कागजमा त्यो भए पनि 10 बजे पनि छ त्यो कुरो। त्यसले गर्दा त्यो अहिले कार्यान्वयनमा गएको छैन, किनभने हामी एकता नभए हुनाले त्यो कार्यान्वयनमा जानप्रति पनि उहाँले रुचि देखाउनु भएको छैन। अब यो समग्र एकता भयो भने ती सबै कुरा कार्यान्वयनमा आउँछन्। अब समग्र एकता हुन सकेन भने त दुईवटा समूहले आफ्नो सुरले जे गर्दा पनि भयो।
अहिले एउटा के छ भने माधव नेपालज्यूले चाहिँ सम्मानजनक भूमिका अथवा उपस्थिति पार्टीमा खोज्नु भएको छ, यो भनेको चाहिँ के हो स्पष्ट पारिदिनु।
अनि के भन्दा पनि चाहिँ नि माधवजीलाई बाहिर उहाँले चाहिँ जे जे तथानाम गाली गर्दै हिँडे पनि, अब त्यो भनेका शब्दहरू त मैले यहाँ भन्न परेन, हिँडे पनि चाहिँ नि भित्री रूपले चाहिँ नि उहाँले चाहिँ प्रस्ताव पठाइरहने, कहिले दोस्रो अध्यक्षमा आइजो भन्ने, कहिले समान हैसियतको अध्यक्षमा आइजो भन्ने, कहिले प्रचण्डसँग जस्तो एकता हुँदाको अध्यक्षको हैसियत छ त्यही हैसियतमा आइजो भन्ने, अनि दुवै ठाउँमा चाहिँ दुईजनाको दस्तखत चलाउन राजी छु भन्ने, र को मार्फत पठाउने भन्दा ए वार्ता टोलीमा बसेका उहाँकापट्टिका वार्ता टोलीका सदस्य मार्फत अनि हाम्रा वार्ता टोलीका सदस्यहरूलाई पनि त्यो कुरो भनेर पठाउने। र कहिलेकाहीँ त हाम्रो पार्लियामेन्टमा चाहिँ नि हाम्रो माधव कमरेडको सम्धि हुनुहुन्छ सोम पाण्डे हो, उहाँ मार्फत पनि पठाउने, एक्लै बोलाएर ल माधवजीलाई भनिदिनुहोस् यो कुरो म मान्न तयार छु भनेर, अनि आफै अध्यक्षको प्रस्ताव पठाउने अनि आफै मिडियामा अध्यक्ष माग्यो भनेर हल्ला गर्ने। त्यस कारण माधवजीले म यस्तो अध्यक्ष पोस्टमा जान्न भन्नुभयो, म पदको लोलुप होइन, मलाई वरिष्ठ नेता ठिक छ, अरू कोही साथी झलनाथजी अथवा अरू कोही अष्टलक्ष्मी अथवा भीम रावल कसलाई मन लाग्छ, युवराज ग्यावली अध्यक्षमा जानुहोस्, म जान्न, म वरिष्ठ नेतै बस्छु, मलाई पदको लोलुप छ भन्ने कुरोको बिल्ला भिर्नु छैन भनेपछि जबरजस्ती सुभाष नेमाङले, विष्णु पौडेलले, हाम्रा वार्ता टोलीका साथीहरूले, हामीले पनि अब जब एकता हुन्छ भने तपाईँ बस्नु नै राम्रो हुन्छ, के भन्छ त्यसको त्यो अध्यक्ष भन्ने पोस्टको गरिमामय र उसको लागि पनि तपाईँ भन्नु आवश्यक हुन्छ र यो आन्दोलनको नेतृत्व गरिरहेको हुनाले पनि आवश्यक हुन्छ। हामीले धेरै कर गरेपछि उहाँले हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो, यो 5-7 दिन अगाडिको कुरो। त्यो हुन्छ भनेपछि खबर लिएर साथीहरू जानुभयो, उतापट्टिका वार्ता टोलीका साथी पनि यतापट्टिका नि। त्यसपछि उहाँले भोलिपल्टै फेरि कहाँ यो अध्यक्ष सदस्यको कुरो हुँदैन भन्नुभयो। यस्तो बेइमान, मैले भने बेइमानी मान्छे यस्तो भएपछि अहिले यो बेइमानीको कुरो खुल्दै खुल्दै गएपछि उहाँभित्रकै उहाँकै समूहमा नै अब झगडा सुरु भएको छ। तपाईँले हामीलाई जोकर बनाउने, तपाईँले हामीलाई बेइज्जत गराउने, राजनीतिक हाम्रो अस्तित्व नामेट पार्न खोज्ने, तपाईँले हुन्छ भनेपछि हामीले गएर कुरा गर्ने, अनि अहिले आएर तपाईँ यस्ता कुरा गर्ने, यसरी पार्टी चल्छ, कति दिन गर्नुहुन्छ जालजेल भनेर उहाँहरू भित्रै नै कि मान्छेलाई असुविधा हुन्छ नि त। नेताको विश्वासमा गएर कुरा गर्ने अनि भोलिपल्ट आएर होइन भनेपछि त मान्छेलाई त राजनीतिक प्राणीलाई त बडो गाह्रो हुन्छ नि त। जाली झेललाई गाह्रो नहोला, राजनीति गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारणले चाहिँ नि होइन यो कुरो उहाँलाई हामी मनाएरै छोड्छौँ, यो अहिले चलिरहेको हिजो अस्तिको बैठकमा केही निर्णय नगर्नुहोस् भने भएर हामीले एउटा अवधि, के अवधि भनेर दिन नतोके पनि छिटो, छिटो भन्नाले महिना दिन, 6 महिना, 2 महिना होइन भन्ने अर्थमा बुझौँ।
केही दिन
त्यसले मैले अघि भनिहालेँ, आउँदा दिनका उहाँहरूको बैठकले के गर्छ, गुटको बैठकले, त्यसका निर्णयले पनि यो पार्टी चाहिँ हामीले सोचे जस्तै एकतातिर जान्छ कि केपीले सोचे जस्तै विघटनतिर जान्छ, अब केही दिन हामीले प्रतीक्षा गर्नुपर्छ।
जस्तो यहाँहरूले सरकारमा जाने पनि निर्णय गर्नु भएको छैन, यो ढिलाइ चाहिँ किन भएको कि केही पार्टी
होइन, सरकारमा जाने र पार्टी भन्ने फरक चिज हो। हाम्रो अहिले लडाइँ र युद्ध पार्टीको सङ्घर्ष हो। पार्टी बलियो भयो भने त सरकार भने त आउँछ जान्छ। सरकारमा जाने भने इलेक्सन जित्नुपर्छ, इलेक्सन जित्न बलियो पार्टी चाहिन्छ। त्यो नै छैन भने सरकारको त कुनै अर्थ भएन। तपाईँको त्यो अहिले भने अहिले तत्कालको सरकारको कुरो होला। हामीले संसद पुनर्स्थापना गरेर हाम्रै मेहनत हाम्रै भोटले यो सरकार बनायौँ। केपी ओलीले म बाहेक पार्लियामेन्टले अर्को प्रधानमन्त्री दिनै सक्दैन भनेर बारम्बार भाषण गरेर तपाईँहरूलाई याद होला। अनि उनलाई चेतावनी दिन पनि हामीले तिमी बाहेक पनि पार्लियामेन्टले अर्को अर्को सरकार दिन सक्छ भनेर 165 जनाको भोटको विश्वासको सरकार बन्यो होइन। तिमीले भङ्ग गरे पनि पार्लियामेन्ट पुनर्स्थापना हुन्छ, तिमी गैर कानुनी पार्टी पुनर्स्थापना हो। हाम्रो मेहनत परेको छ यसमा, हाम्रो माधव समूहका मान्यहरूको पनि मेहनत परेको हुनाले हाम्रो समेत मेहनतले यो सरकार बनेको हुनाले यो सरकारले राम्रो काम गरिदियोस् भन्ने पनि चाहना छ। र केही साथीहरूको भनाइ चाहिँ नि हाम्रो मेहनतले सरकार बनेको र चुनाव पनि आएको हुनाले यसलाई राष्ट्रिय सरकार, चुनावी सरकार, मिलिजुली सरकार, सहमतिको सरकार, सर्वदलीय सरकार के भनेर हुन्छ, सबैको एउटा साझा कार्यक्रम तय गरेर चाहिँ सरकारमा जानुपर्छ। किन भन्दा हाम्रो मेहनतले आएको सरकार हो यो। अनि आउँदो निर्वाचनलाई पनि यसले निष्पक्षताको लागि पनि केही काम गर्छ। हाम्रा पार्टीकै कार्यकर्ताको लागि पनि हामी पनि सरकारमा छौँ भने चाहिँ मनोबल बढ्छ, जसरी हुँदा र नहुँदा फरक हुन्छ। सुरक्षाकर्मीहरू दुरुपयोग हुनुहुन्छ कि भने आशंका गर्न पर्दैन। कर्मचारीहरू निष्पक्ष ढङ्गले काम गर्ने वातावरण बन्छ र हरेकले सरकारलाई चाहिँ नि जुनसुकै दलका मान्छेले कार्यकर्ताले सरकारलाई आफ्नो भन्ने अनुभूति गर्छ र सरकारबाट पनि चाहिँ नि नराम्रा कामहरू हुनबाट नै नियन्त्रण गर्न सकिन्छ। त्यसको लागि सरकारमा जानुपर्छ भन्ने पनि मान्यता पनि छ। अब यो क्रमशः यो त भोलि पर्सि पार्टी एकीकृत हुँदा अलि राम्रै छलफलबाट निर्णय होला। अब पार्टी एकीकृत हुन सकेन र चाहिँ हामी अलग ढङ्गले हिँड्न पर्ने भयो भने त्यही समूहबाट चाहिँ हामी सहमति गरेर जाने या नजाने कुरो टुङ्गो गर्छौँ। नजाने भन्ने कुरो पनि छैन, जाने भनेर हतारो पनि छैन। यो एकता प्रक्रियासँग सरकारका कुरा पनि गाँसिएका छन्।
त्यस्तो जानुहुन्छ जानुहुन्न के यहाँहरूले केही?
त्यति यो एकता प्रक्रियासँग सरकारको कुरो पनि गाँसियो। यो कतातिर जान्छ त्यसमा पनि सरकारमा हामी सहभागी हुने नहुने कुरा भर पर्छ।
प्रधानमन्त्री देउवाजीले विश्वासको मत लिँदै गर्नुहुँदाखेरि यहाँहरूकै कार्यदल संयोजक भीम रावलले संसद पदबाट राजीनामा दियो, तथापि उहाँले फिर्ता लिइसक्नु भएको छ। अब संस्थापन पक्षले प्रमुख प्रतिपक्षमा बस्ने भनेर भनिराख्दा फेरि यहाँहरू सरकारमा जाने कुरालाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, संस्थापन भन्ने कुरै भने द्वन्द्व छ भनेपछि को संस्थापन को विस्थापन नि? हामी आफूले ओरिजिनल एमाले हामी हौँ, हामीले एमालेको विचार सिद्धान्त बोकेर हामी हिँडेका छौँ। एमालेको झापा आन्दोलनदेखिको नेतृत्व गर्ने साथीहरू हामीसँग हुनुहुन्छ। त्यस कारणले चाहिँ नि अहिले तथाकथित हाम्रो अध्यक्षले नेतृत्व गरिरहेको त एउटा गुटले त एमालेको विचार सिद्धान्त विधान केही पनि गर्दै गरिरहेछन् नि।
त्यहाँ त गुटमा एउटा जिम्मेदारले मुखियाले शासन चलाए जस्तो चलाइरहेको छन् नि। त्यस कारणले चाहिँ नि संस्थापनले के भने सम्बन्ध भएन। हाम्रो यो सबै द्वन्द्व भयो, त्यसै कारणले यो द्वन्द्व भयो। यो द्वन्द्व मिल्यो तपाईँले भने जस्तो सबै संस्थापन, अब यो द्वन्द्व मिलेन भने हामी अहिले जस्तो दुईवटा समूहमा छौँ, आफ्नो समूहको आफूले निर्णय गर्छ। यो समूहलाई त्यसको आदेश पनि लाग्दैन, यो समूहको आदेश उसलाई पनि लाग्दैन। त्यसले गर्दा सरकारको कुरो अहिले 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 त्यो के भन्छ त्यसलाई स्थगितमा छ भनौँ, अथवा तत्काल सरकारमा जाने कुरो छैन। किन भन्दा हामी पार्टी एकता र पार्टी कता जान्छ के हुन्छ त्यतापट्टि हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गरिरहेका छौँ।
ढिलो चाँडो निर्वाचन उन्मुख हुन्छ र एमालेमै पनि महाधिवेशनको कुरा उठेको छ। यो महाधिवेशनको सम्बन्धमा चाहिँ यहाँले कसरी छलफल गर्नुहुँदैछ?
होइन, त्यो पनि एकीकृत पार्टी जुन पार्टी के हुन्छ त्यसमै भर पर्छ। यदि पार्टी एकीकृत भयो भने हामी 75 जेठ अगाडिको पार्टी सङ्गठित सदस्यलाई आधार मान्छौँ। यो बिचमा त मैले पनि मनपरी बाँड्या होला, केपीले मनपरी बाँड्या होलान्, आफ्नो गुट बलियो बनाउनलाई गरे होलान्, तर त्यो 75 जेठ 3 अगाडि त पार्टी यस्तो थिएन नि त। भनेपछि ती सदस्यता त जेन्युन हुन्, सामूहिक हाम्रो साझा पार्टी हुँदाखेरि गरेका निर्णयबाट बनेका, त्यस कारण त्यसलाई आधार मान्ने। त्यसपछि मिति तिथि भने त अब कुन उपयुक्त हुन्छ, आखिर एक वर्षभित्र हामीले गर्नु नै छ, कुन उपयुक्त हुन्छ त्यो गर्छौँ। त्यो हुँदाखेरि अब त्यो नहुँदा त फेरि अघि मैले भने जस्तो हामी आफ्नो निर्णय गरेर हिँड्न स्वतन्त्र नै छौँ। त्यसले अधिवेशनको लागि चाहिँ नि पनि यो अहिले यही वार्ता यही एकताले निर्धारण गर्छ। अनि जितको रूपमा भन्दा पनि हामीले लोकतन्त्र बचायौँ, संविधानवाद भन्छ भने संविधानलाई बचायौँ, यत्रो संविधान सभाबाट दुई दुईवटा संविधान सभाबाट बनेको संविधान बचायौँ, त्यसबाट बनेको पहिलो सरकार निर्वाचित सरकारले लोकतन्त्रलाई मास्ने गरी, राष्ट्रपतिको पदलाई दुरुपयोग गर्ने गरी, के अरे विभिन्न राज्यका सन्तुलन कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सन्तुलनलाई बिगार्ने गरी व्यवस्थापिकालाई जुनसुकै बेला भङ्ग गरिदिने यस्ता यस्ता चाहिँ जुन क्रियाकलापहरू गरेका थिए त्यसको विरुद्धमा चाहिँ नि मत मिलेका मन मिलेका लोकतन्त्रको लागि लडाइँ गरेका शक्तिहरूको हामीले चाहिँ एउटा गठबन्धन बनायौँ, जो केपी ओलीको यो के भन्छ त्यसलाई एकल काटे प्रवृत्ति, निरङ्कुशतावादी प्रवृत्ति, प्रतिगमनकारी पाइलाहरूको विरुद्धमा उभिने र संविधान सम्मत संविधानवादमा उभिन चाहने, लोकतन्त्रको पक्षमा उभिन चाहने, संसदीय पद्धतिलाई बचाउन चाहने, सङ्घीयता र चाहिँ उसलाई बचाउन चाहने शक्तिहरू एक ठाउँमा हौँ, नत्र भने केपीले यी सबै कुरालाई भत्ताभङ्गतिर लाने धेरै घटनाबाट देखियो भन्ने शक्तिहरू हामी एक ठाउँमा बस्यौँ। त्यो एक ठाउँमा बसेपछि हामीले सडक आन्दोलन पनि जितेकै छौँ, पार्टीभित्रको अन्तर्सङ्घर्ष पनि हामी ठिक ठाउँमै छौँ र यतापट्टि चाहिँ सर्वोच्चले पनि हामीले जे भनेका थियौँ त्यसलाई त सर्वोच्चले व्याख्यासहित प्रमाणित गरिदियो। केपी ओली राष्ट्रपति दुइटै गलत ढङ्गले हिँडेका छन्, उनीहरू ईर्ष्या कुण्ठा द्वेष राखेर हिँडेका छन्, शब्द त्यही लेखाएको छ फैसलामा, नभएका अधिकार प्रयोग गरेका छन्, तर मानहानि नै के अरे के भन्छ त्यसलाई नियोजित ढङ्गको मनसाय भन्छ त्यसलाई, त्यसले मनसाययुक्त ढङ्गले नै यो काम गरेका छन् भनेर किन भनिहाल्ने, तर सम्पूर्ण लक्षण त्यही नै देखिन्छ भन्ने ढङ्गबाट त राष्ट्रपतिले केपी ओलीलाई चाहिँ त फैसलाले प्रमाणितै गर्यो। त्यस कारण अहिले तपाईँले भने जस्तो चाहिँ यो सरकार बन्ने बेलासम्ममा हामीले चाहिँ अब त्यति मुद्दा हालेर मात्रै पुगेन, राष्ट्रपतिले हाम्रो दस्तखतलाई इन्कार गरेन गैर संवैधानिक ढङ्गले केपी ओलीसँग मिलेर, त्यसले नभएपछि हामी अदालत गयौँ, अदालतले स्थापित संसद पुनर्स्थापना गरेर मात्रै पुग्दैन थियो, संसद चल्न त सरकार बन्नुपर्छ, सरकार बनेर मात्रै पुग्दैन थियो, त्यो सरकारले विश्वासको मत पाउनुपर्छ, नत्र भने त फेरि चुनावमा जान्थ्यो। हामीले त केपी ओली हटाएर शेरबहादुरलाई ल्याउन खोजे होइन नि त। यदि हामीले शेरबहादुरलाई मतदान नगरेको भए त यही मङ्सिरमा चुनाव हुन्थ्यो, केपी ओलीले नि मङ्सिरमै चुनाव गर्छु भनेको थिए, शेरबहादुरले मङ्सिरमै चुनाव गराउँथे, के अर्थ भयो त? हामीले त्यो गर्न खोजे होइन नि। हामीले त संसदको स्थायित्व त्यो अवधिभर सरकार पार्लियामेन्टले सरकार दिन सकुन्जेल सरकार दिने, संसद पूर्ण रूपमा पूर्ण कार्यकाल अवधि चल्ने, किनभने अद्यावधिक 5 वर्षको निर्वाचन भनेर त्यतिकै राखेको होइन नि त। यो कोरोना त अप्रत्याशित रूपले आएको चिज भयो, त्यो पनि थपियो यहाँ। यो बिचमा चुनाव भए कोरोनाको बेलामा हामी के हुन्थ्यो र त्यो पनि बिर्सिदियौँ, कोरोना छैन रे भन्ने सम्झ्यौँ। पैसा कति खर्च हुन्छ, सुरक्षा निकायको कति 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 हुन्छ, राजनीतिक रूपले कति डिस्टर्ब हुन्छ, देशको ढुकुटी कति खर्च हुन्छ, त्यो अलिक एक किसिमको तनाव, चुनाव अवधिभर 2-3 महिना कति तनाव हुन्छ, अनि डेढ अनि सम्पूर्ण प्रशासनिक इकाइ काम कारबाही सबै कुरो झनै झनै देशमा 2-3 महिना ठप्प हुन्छ। अनि यस्तो चिजमा यस्तो चिज बारम्बार 2-2 वर्ष 3-3 वर्षमा गर्ने चिज होइन।
त्यसकारण त विश्वभरि नै काहीँ 4 वर्ष, काहीँ 5 वर्ष, काहीँ 6 वर्षमा चुनाव हुने गर्छ, नत्र त राष्ट्रले थेग्नै सक्दैन नि। जनताको म्यान्डेट लिने नाममा 2-2 वर्षमा चुनावमा गयो भने त्यो राष्ट्र कहिले उँभो लाग्छ? कहिले सरकारले एउटा नीति कार्यक्रम बनाएर चाहिँ आनन्दले 2-4 वर्ष काम गर्न पाउने हो? त्यसले गर्दाखेरि चाहिँ नि हामीले नै यो सबै चिज अहिले गठबन्धनसहित मिलेर हामीले ल्याएको हुनाले हामीले संसदमा पनि मतदान पनि गऱ्यौँ। कतिपय साथीहरूले के भन्यो भन्दाखेरि भने पुनर्स्थापित भयो पुग्यो नि भनेर, पुनर्स्थापित भएर पुग्दैन थियो। हामीले पुनर्स्थापित मात्रै खोजेका थिएनौँ, संसदको स्थायित्व खोजेका थियौँ। त्यो स्थायित्वको लागि एउटा कुनै सरकारले बहुमत प्राप्त गर्नु पर्थ्यो। यदि बहुमत प्राप्त नगर्ने हो भने फेरि अस्थिरतातिर जान्थ्यो। त्यस कारणले हामीले मतदान गऱ्यौँ। अहिलेको सरकार त्यही आधारबाट बनेको छ। यो अब त्यस कारणले गर्दाखेरि चाहिँ नि लोकतान्त्रिक शक्तिहरूको, संविधानवाद मान्ने शक्तिहरूको विधि सम्मत, कानुन सम्मत, संविधान सम्मत राज्य सञ्चालन हुनुपर्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले एक अर्काको अधिकारमा हस्तक्षेप गर्नुहुन्न। प्रधानमन्त्रीलाई संसदले चुन्ने हो, संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ। जसले आफूलाई जन्मायो, हामी आमा भन्छौँ किनभने जन्म दिएको भएर, प्रधानमन्त्रीलाई जन्म दिने संसद हो, संसद प्रधानमन्त्रीको आमा हो। हो त्यही माथि नै बारम्बार वज्र प्रहार गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि व्यवस्थापिकालाई भङ्ग गर्ने, छल्ने, अध्यादेशको बाटोमा जाने भन्ने हुनाले त्यसले गर्दा यी कानुन सम्मत र संविधान सम्मत हिँड्नुपर्छ र शक्ति सन्तुलनलाई मान्नुपर्छ। संवैधानिक निकायहरूलाई आफ्नो ढङ्गले काम गर्न दिनुपर्छ, हस्तक्षेप गर्नुहुन्न। हो, यस्तो मान्यता राख्ने मान्छेहरू हामी एक ठाउँमा बसेर र जसले जसले गणतन्त्रको लागि आन्दोलन पनि गरेका थियौँ, राजा ज्ञानेन्द्रको विरुद्धमा, राजतन्त्रको विरुद्धमा, पञ्चायतको विरुद्धमा, हो त्यो शक्तिहरू बसेर चाहिँ नि हामीले बचाएको हुनाले यो सरकारमा हाम्रो सहभागिता हुन आवश्यक हो। तर पनि चाहिँ नि पार्टीको दलीय व्यवस्थामा हामी हिँडेको हुनाले पार्टीसँग गाँसिएका कुरा पहिलो ढङ्गको पहिलो टुङ्ग्याएपछि मात्रै यी तपसिलका अरू कुरामा हामी जान्छौँ।
पार्टी छ, फर्केर हेर्नु हुँदाखेरि चाहिँ यो प्रतिनिधि सभा विघटनपछि मात्रै एमाले विभाजनतिर गयो कि योभन्दा अगाडि पनि केही अन्तर्द्वन्द्व
होइन, त्यस्तो त यदि अन्तर्द्वन्द्व भएन पार्टी भने त त्यो पार्टी नै हुँदैन नि।
अहिले चाहिँ फुटकै छेउमा पुग्यो।
त्यो बुझेँ, त्यो त धेरै त्यो थुप्रो लाग्दै गयो, थुप्रो लाग्दै गएपछि विस्फोट हुन्छ भने जस्तै त्यसले अन्तर्द्वन्द्व भनेको त विचारको द्वन्द्व हुन्छ, अनेक सङ्घर्षहरू हुन्छन्, काम गर्ने शैलीका विषयमा हुन्छन्, हेर्ने दृष्टिकोणका विषयमा हुन्छन्। पार्टीमा त धेरै मान्छे हो, त्यसै कारण त कमिटी बनाएको, पार्टी बनाएको नि, नत्र एक्लैले चलाए भइहाल्थ्यो नि। पार्टीको अधिवेशनले अध्यक्ष छान्ने, त्यो अध्यक्षले खुरुखुरु हिँड्ने भन्ने भइगयो नि। जिल्लामा नि एउटा अध्यक्ष बनाइदियो भयो, अनि एउटा टिम बनाउनु, सचिवालय बनाउने, पदाधिकारी बनाउने भनेको कुरो त किन भन्दा त्यो समूहले निकालेको छलफल त्यति खराब नराम्रो हुँदैन जति एकजनाले निकालेकोमा चाहिँ नि हुनसक्छ। तपाईँले भने यो मिलेन यसरी जाने हो, तपाईँको यो कुरो मिलेन यसरी जाने हो, यो कारणले यस्तो भनेर छलफल भएर निस्कन्छ। जति ठुलो सर्कलमा छलफल गर्न सकियो त्यति उचित निर्णयमा पुग्न सकिन्छ। जति त्यसलाई साँगुरो बनाउँदै लग्यो त्यो त्यति नै धराप पर्दै जान्छ। हो, त्यस कारणले पार्टीमा चाहिँ विचारको विषयमा, सङ्गठनको विषयमा, व्यवहारका विषयमा, विभिन्न विषयवस्तु निर्णयलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा अमेरिकाले कुनै एउटा चिज गर्ला त्यसलाई कसरी हेर्ने, चिनले एउटा गर्ला त्यसलाई कसरी हेर्ने, भारतले एउटा चिज गर्ला त्यसलाई कसरी हेर्ने, हाम्रै देशमा भएका अर्को पार्टीले कुनै एउटा कुनै निर्णय गर्ला त्यो किन गर्यो त्यसलाई व्याख्या गर्ने भने यस्ता चिजहरू। अनि अहिले हाम्रो मुद्दा लडाइँ कता केन्द्रित गर्ने, एकैपल्ट दसतिर हान्दा त जित हुँदैन, मुख्य दुश्मनको, सहायक दुश्मनको, मिल्न सकिने शक्तिको, यस्ता चिजहरू सबै यस्ता चिजहरू गएपछि मात्रै अनि हामी केन्द्रीकृत भएर आफ्नो काममा, आफ्नो लडाइँमा, आफ्नो सङ्घर्षमा जान्छौँ। हो, त्यसले पार्टीमा यस्ता विवाद र वाद विवाद र ऊ भएन भने त पार्टी जीवन्त नै हुँदैन, जिउँदो पार्टी हुँदैन, लास हुन्छ त्यो त। तर यो अहिलेको झगडा त्यस्तो होइन। अहिलेको झगडा चाहिँ नि विचारसँग गाँसिएको, अन्य कुरा गाँसिएको विवादभन्दा पनि व्यवहार भएका विधान, कानुन, संविधान नमान्ने, अटेरीपन, एकल चलो, मैले, मलाई भन्ने जुन एउटा घमण्ड हाम्रो प्रधानमन्त्रीमा भनौँ या हाम्रो पूर्व प्रधानमन्त्री अध्यक्ष पलायो, त्यसले चाहिँ नि जन्माएको यी समस्याहरू हुन्। यसलाई समाधान गर्नेपट्टि जान केपी ओली जान चाहँदा पार्टी एक भएर जान्छ, त्यो नचाहँदाखेरि चाहिँ नि समस्या सिर्जना हुन्छ। 10 बुँदाको तपाईँले जुन प्रश्न गर्नुभयो, 10 बुँदा चाहिँ 10 बुँदाको भन्ने कुरो त कार्यदलको पहिले 10 बुँदा त कार्यदलले बनायो। कार्यदल भन्नाले 10 जनाको थियो, त्यो 10 जना कसरी आफै जन्मेका त होइनन्। 5 जना केपी ओलीले खटाउनु भयो, 5 जना माधव नेपालले खटाउनु भयो। भनेपछि कि अहिले द्वन्द्वको बेलाको दुईटा मोर्चाका नायक नेता भनौँ, भनेपछि 10 जना त्यो उहाँले खटाएर जानुभयो के को लागि भन्दा पार्टीभित्र रहेको यो विवादको सम्भावित समाधान के हुनसक्छ, लाइनिङ हो, त्यो समाधानको प्रस्ताव तयार गर्न उहाँलाई पठाइयो। त्यस कारणले उहाँहरूले तयार गर्नुभएको कागजलाई हामी मस्यौदा भन्न सक्छौँ, प्रस्ताव भन्न सक्छौँ, त्यो 10 जनाको सहमतिबाट निक्लिएको निष्कर्ष भन्न सक्छौँ। त्यो उहाँहरूले केपी ओलीलाई र माधव नेपाललाई दिनु पर्यो, दिइ पनि सक्नुभयो। त्यो दिएपछि माधव र केपी ओली नेपालले बसेर यसलाई हुन्छ जस्ताको तस्तै अथवा यसलाई परिमार्जन गरेर चाहिँ नि गरेर ओके गरेपछि दुईटाले दस्तखत गरेपछि त्यसलाई माइनेट केन्द्रीय कमिटीको बैठक बोलाएर स्थायी कमिटी बोलाएर माइनेट गरेपछि त्यो पार्टीको साझा सम्पत्ति भयो। हो, उहाँहरूले तयार चाहिँ गर्नुभयो, दुईजनालाई दिनुभयो, त्योभन्दा पछाडिको काम केपी र माधव नेपाल भेट्ने काम पनि भएन, केही पनि भएन। र समग्रमा त्यो अन्तिम निर्णय होइन, त्यो प्रस्ताव हो। त्यो प्रस्तावलाई टेकेर ल यो 1 नम्बरमा के, 2 नम्बरमा के, 3 नम्बरमा के भनेर त्यसलाई आधार मानेर भन्नु, एक अर्थमा जग मानेर अनि जगबाट माथि त कोठा कस्तो बनाउने के बनाउने भने जस्तो हो। त्यसलाई पनि त्यो पनि हाम्रो साथीहरूले मेहनत गरेर निक्लेको केही निष्कर्षहरू छन्, त्यसलाई टेक्दै ल यो ठिक छ, यो ठिक छैन, यो यसो गर्ने भनेर जानको लागि त्यो 10 बुँदे चाहिँ हामीलाई फर्दर अगाडि बढ्नको लागि चाहिँ नि त्यो माइल स्टोन भनौँ अथवा टेक्ने ठाउँ भनौँ, आधार भनौँ, त्यसलाई आधार मानेर जान्छु। त्यो समग्रमा जस्ताको तस्तै भन्ने कुरो होइन, त्यसलाई परिमार्जनसहित थप अन्य गर्नुपर्ने सम्झौताहरू, जस्तो त्यहाँ अधिकार सम्पन्न दुवै अध्यक्षको कुरो छैन, त्यहाँ दस्तखतका कुरा छैन, त्यहाँ केपी ओलीले गरेका दक्षिणपन्थी कामहरू संसद भङ्गदेखि लिएर उसलाई गल्ती रियलाइज गर्ने भन्ने कुराहरू छैन भने यस्ता कैयौँ कुराहरू त्यहाँ परेको छैन। सर्वोच्चको फैसलालाई के भन्ने भन्ने कुरो त्यहाँ परेको छैन। नत्र त एकता गरेको पहिलो बैठक र पहिलो दिनबाटै झगडा सुरु हुन्छ। उहाँले सर्वोच्चको फैसला प्रतिगमनकारी भण्डाफोर गर्नुपर्छ भन्नुहुन्छ, हामीले यो प्रगतिशील एकदम राम्रो हो, यसको स्वागत गर्नुपर्छ भन्छौँ, ती फाइट हुन्छ। एकता गरे के अर्थ? अनि एकता गरे उहाँहरूले हामीले भोट हालेर गल्ती भन्नुहुन्छ, हामीले ठिक गरेर संविधान बचायौँ भन्छौँ, ती फाइट हुन्छ। हो, यस्ता यस्ता कुरामा दृष्टिकोण नमिलिकन त एकता हुनुको कुनै अर्थ छैन नि त। हो, त्यसले गर्दाखेरि चाहिँ नि यो 10 मुद्दालाई आधार मानेर त्यसमा थप अरू गर्नुपर्ने सम्झौताहरू मिसाएर यसलाई आधार मान्ने भनौँ न, टेकेर चाहिँ हामी त्यो अगाडि बढ्ने भन्ने कुरो हिजोको बैठकको निष्कर्ष निर्णय नै छ। यो उमेर हदमा तपाईँ पुग्नुभयो एकचोटि 70 वर्ष भनेर यो हाम्रो विधानमा नै लेखिएको कुरा हो। यो अस्ति हामीले जुन नवौँ महाधिवेशनबाट विधानमा 70 हद पुगेका नेताहरू नबस्ने भन्ने कुरो छ। अब यसको व्याख्या फेरि जसरी पनि हुनसक्छ। म 69 वर्ष भएँ, म अध्यक्ष उठ्न पाउने कि नपाउने? 70 हद भनेको हो, म 69 छु भनेपछि उठ्न पाएँ भने म 74सम्म मैले काम गर्ने भएँ होइन। त्यस कारणले यो बडो जटिल चिजहरू छन् यसको व्याख्या। अनि त अब जितेपछि 5 वर्षमा 74 पुग्छ, त्यसले उठ्न पाउँदैन भन्ने कि 65बाटै उठ्न नपाउने भयो त्यो त होइन त। हो, त्यस कारणले यसका पनि आफ्नो व्याख्या। तर हामीले 70 वर्षभन्दा माथिको मान्छेले उठ्न के अरे नबस्ने, नेतृत्वमा नजाने, नेतृत्व भने मुख्य नेतृत्वमा नजाने राम्रो हुन्छ भनेर हामीले अघिल्लोमा हालेका थियौँ, त्योभन्दा अघिल्लो पनि हालेका थियौँ। अनि महाधिवेशनकै हलले त्यसलाई क्यान्सल गर्यो। अनि फेरि अब योपल्ट हालेका छौँ, केपीले त क्यान्सल गरिसक्नुभयो उहाँको गुटको बैठकले, पहिलो बैठकले नै 70 वर्ष हटाउने भनेर, किन भन्दा उहाँ 70 नागिसक्नु भएको थियो। अब त्यसपछि अब फेरि के चाहिँ नि अधिवेशनले वा पहिला नै बैठकले केन्द्रले के गर्छ त्यो त बाँकी नै। तर 70 वर्ष हद हाम्रो विधानमा कायमै छ, यदि अधिवेशन हलले त्यसलाई परिमार्जन गरेन भने। राम्रो भन्ने अक्षर लेखेर त्यो राम्रो हुने होइन नि, नराम्रो लेखेर नराम्रो पनि हुने होइन नि। एकछिनलाई कल्पना गरौँ, पञ्चायत नाम राखेर काम चाहिँ सबै कम्युनिस्ट पार्टीको जस्तो गरे भए, नीति विचार सिद्धान्त व्यवहार सबै चाहिँ भ्रष्टाचार नगरिदिने, काम ट्याममा हुने, कङ्ग्रेस भनेर कम्युनिस्ट जस्तै गरे भएर अथवा कम्युनिस्ट नाम राखेर सबै काम चाहिँ पञ्च र काङ्ग्रेसको जस्तो गऱ्यो भने के अर्थ भयो र? त्यसले नामले केही त्यसको अर्थ छैन, नाराले पनि केही अर्थ छैन। त्यसैले चाहिँ काम गर्ने हो भनेदेखि चाहिँ नि हामीसँग अब साँच्चीकै हो, यो भाषण गरे जस्तो हुन्छ। प्रकृतिले हामीलाई अत्यधिक गर्मी तराईको भूमि, समतल भूमि, अत्याधिक मध्यम पहाडी भूमि, अन्न उब्जनी फलफुल सबै हुने मध्य पहाडी भूमि र हिमाल, जो अमेरिकाले चाहेर हिमाल पाउँदैन, साउदी अरब र कुवेत र कतारले जतिसुकै पैसा भयो भने हिमाल पाउँदैन नि त। हो, यस्तो प्रकृतिको then जुन हामीसँग छ होइन। अब क्लाइमेक्स एकदम हाम्रो केपी कमरेड जस्तो चाहिँ के अरे चाहिँ नि गफ दिने नदिने हो भने केपीको कुरो पनि व्यवहारिकले नहुने कुरो त होइन नि। भएको फरक के मात्रै भन्दाखेरि भने उहाँले कालान्तरमा हामीले यो पनि गर्न सक्छौँ भनेको भए विवाद हुँदैन थियो। आजको भोलि ल्याउँछु जसरी कुरा गरिदिनु भयो। भूमध्य सागरमा पानी चलाइदिन्छु, घर घरमा ग्यास पाइप ल्याइदिन्छु। विश्वमा अन्य देशमा सम्पन्न हुँदै गएपछि ग्यास पाइप घर घरमा पुगेको छ। त्यसले यो नसक्ने कुरो होइन। हामी पनि 5-10 वर्ष मेहनत गऱ्यौँ भने यो गर्न सक्छौँ। भूमध्य सागरमा जहाज चलाउन सक्छौँ, काठमाडौँसम्म रेल ल्याउन सक्छौँ। भनेको भए त्यो सहज हुन्थ्यो, पोजिटिभली जान्थ्यो। अनि उहाँले घमण्डसहितको ढङ्गले बोलिदिएपछि त्यो नेगेटिभ भयो है। त्यस कारण हामीसँग चाहिँ नि पर्यटकीय हिसाबले पर्यटनको विकास गर्न हाम्रो प्रशस्त ठाउँ छ। अब एउटाले के भन्थ्यो, हिमालका 20 ठाउँमा चाहिँ मात्रै केबल कारको स्टेसन पुर्याइदिने र त्यहाँ त्यहाँ एउटा एउटा सहर विकास गरिदिने। 20वटा सहर एकछिनलाई कल्पना गरेर हिमालको फेदीमा नाम्चे भने जस्तो एकछिनलाई मान्नु खर्च 20 अरब 30 अरब 50 अरब लाग्ला भनौँ न एक एकवटा बिन्दुमा हो। भनेपछि त्यो कस्तो होला, कति पर्यटक आउला त्यहाँ? समस्या त के भन्दा हामीसँग पुँजी छ कि छैन। एक पुँजी मात्रै ठुलो कुरो होइन, मन छ कि छैन। एउटा एउटा पोइन्ट लिजमा दिन सकिन्छ कि, एउटा स्विजरल्यान्डले बनाउँछ, एउटा नर्वेले बनाउँछ, एउटा इङ्ल्यान्डले बनाउँछ, एउटा कसले बनाउँछ। 20 वर्ष त्यो उसले आफू भोग गर्छ हामीलाई ट्याक्स तिरेर अनि छोडेर जान्छ भने जस्तो। अनि हामीसँग खोला छ यत्रो विधि, अब विद्युत अभाव बढ्दैछ। हामीसँग यत्रो चट्टानी पुरानो महाभारतकालीन पहाडदेखि लिएर दुनियाँ दुनियाँ चिज छ हामीसँग। त्यहाँ मुनिका खानीहरू कति होला, हिरा कति होला, के कति होला, हामीसँग त पुँजी नभएर अन्वेषणै गरेको छैन, तेलकै अन्वेषण गर्न सकेका छैनौँ। बहुमूल्य धातुहरू सबै पहाडबाट निस्किने हुन् होइन, शालिग्रामहरू देखिहाल्यो, त्यस्ता त्यस्ता ढुङ्गा यहीँ निक्लिने हो भने हामीसँग सबै चिजको चिज आधार छ। गर्मी जाडो मध्यम पहाड हिमाल तराई टुर पर्यटनको लागि यतिको राम्रो ठाउँ कहाँबाट हुने भनेपछि धार्मिक पर्यटन पनि त्यत्तिकै छ। इन्डियाको त्यत्रो ठुलो जनसङ्ख्याले मानेको पशुपति, जानकी के जनकपुरको जानकी मन्दिर, मुक्तिनाथ यो दक्षिण एसियाले मानेको भने हरेक ढङ्गबाट हामी खालि त्यसले मैले भने कागजमा लेखेर नारा बनाएर मात्रै हुने होइन, यसलाई लागू गर्ने चाहिँ नि मनसाएर मन हुनु पर्यो। एउटा आफ्नो आर्थिक स्थितिबाट गर्न सक्ने काम आँट्न पर्यो। एक आफूसँग छैन भने यो लोन लिएर वा कहाँबाट गर्दाखेरि 2, 5, 10, 20 वर्षमा यो रिटर्न हुनसक्छ भन्ने छान्न पर्यो। अर्को चाहिँ नि लिजमा दिन पर्यो भने लिजमा दिनु पर्यो। उद्योग धन्दा हामी कहाँ बनाउँदाखेरि सकभर आफ्नै देशको कच्चा पदार्थमा आधारित उद्योग धन्दा बनाउनु पर्यो। सबभन्दा ठुलो कुरो त करप्सन रोक्नु पर्यो। सबभन्दा ठुलो कुरो एउटै चिज स्वीकृति गराउन 20वटा अड्डा पुग्नुपर्छ र हरेक टेबलमा हरेक अड्डामा बार्गेनिङ हुन्छ पैसाको, नभए त्यो सेयर पर्सेन्टेज तिमीले खोल्ने उद्योगमा पर्सेन्टेज मैले सही गरिदिएँ बापत भने यस्तो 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 धेरै चिज छन् हामीले सुधार्न पर्ने, अन्यथा नेपालको भविष्य नराम्रो होइन। हामीसँग उब्जनी हुने बालीहरूकै कुराहरू पनि छन् होइन। बिचमा एकचोटि हामीले गाँजाको प्रसङ्ग पनि ल्यायौँ होइन। त्यो गाँजाको प्रसङ्ग भनेको चाहिँ त्यत्तिकै खेर गइरहेछ हाम्रो, विश्वभरि मान्यता दिएर डलर कमाइरहेछन्, हाम्रा यहाँका मान्छे चाहिँ जेल गइरहेछन्। अनि चोरी तस्करी गरेर चोरलाई तस्करलाई अनि त्यो तस्करसँग मिलोमतो गरेर निकासी गराउने सुरक्षा निकायलाई अनि त्यहाँका स्थानीय जनप्रतिनिधिलाई जसले त्यो संरक्षण गरिदिन्छ, यो अवैध हो भन्छ पैसा माग्छ, सुरक्षा निकाय जान्छ अवैध भन्छ पैसा माग्छ भने यस्तो चिजबाट अनि त्यो सबै मान्छे बिग्रियो, अनि राजनीति बिग्रियो, ब्युरोक्रेसी बिग्रियो, अनि जेलमा अनावश्यक रूपले थुनिन नपर्ने मान्छेले थुनिए। अहिले 30% मान्छे सायद लागु औषधका मान्छे जेलमा छन्। त्यसमध्ये गाँजाको सबभन्दा चाहिँ नि हाइएस्ट बढी 90% गाँजाको होलान्। भने त्यसले गर्दाखेरि चाहिँ यो गाँजालाई त हामीले नगदी बालीमा परिणत गर्न सक्यौँ भने दूर दराजका किसान, यो फेरि यसको यो यहाँ हुन्छ वहाँ हुन्न भन्ने छैन, दूर दराजका किसानको हातमा चाहिँ नि यसलाई व्यापारको व्यवस्थित गर्न सकियो भने पहिला त कानुनी रूपले स्वीकृत हुनु पर्यो, स्वीकृत भएपछि त्यसलाई व्यवस्थित गर्ने कानुन बनाउनु पर्यो। सहकारी मार्फत गर्ने कि कसरी गर्ने कि, ऊ पहिला टिम्बर कर्पोरेसनका शाखा हुन्थ्यो जिल्लै पछि, खाद्य संस्थानका शाखा छन् अहिले पनि छन् नि त। हो त्यस्तै गरी चाहिँ नि त्यो गाँजा मात्रै हेर्नको लागि भनेर एउटा शाखा खोल्न सकिन्छ कि भने त्यसले यस्ता नगदी बालीहरूबाट पनि हामीले चाहिँ हाम्रो पर क्यापिटा इन्कम र घर व्यक्ति व्यक्ति फेरि हाम्रो कुनै एउटा राम्रो उद्योगपतिले पैसा कमायो अरबौँ कमायो भने त्यो एक्लैले कमाउँछ, त्यहाँ काम गर्ने 100 जना 500 स्टाफले पनि कमाउला अलिकति त्यो त्यस्तो त्यो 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 अनि हाम्रो पर क्यापिटा इन्कम पनि उठ्ला त्यसले देखिँदा भाग लाउँदाखेरि त। अहिले मसँग 100 रुपियाँ छ भने हामी कति भयौँ, 33 33 रुपियाँको धनी भयौँ पर क्यापिटा चाहिँ। तर साँच्चीकै चाहिँ मसँग 100 छ, त्यहाँ 1 रुपियाँ छैन। त्यस्तै गरी कुनै एउटा उद्योगपतिहरूले गऱ्यो भने त्यो एक्लैलाई भयो त्यो, अनि राज्यलाई पनि केही ट्याक्स बुझाउला, अनि त्यो छरिएर फेरि हामी कहाँ नै आउला बेग्लै कुरो।
तर पकेटमै के यो यस्ता यस्ता नगदे बालीहरू चाहिँ पकेटमै पैसा पुग्छ, खल्तीमै पैसा पुग्छ। किसानको खल्तीमा पैसा पुग्छ। 1 रोपनी हुनेको खल्तीमा 2 लाख पुग्ला, 5 रोपनी हुनेकोमा 10 लाख पुग्ला, 10 रोपनी हुनेकोमा 20 लाख पुग्ला। तर नाङ्गो हात हुँदैन ऊ, सुतेर बस्दैन, उयो आँगनमा उम्रिन्छ, यसो टक टक टिपेर उति दोकान लगाएर छोडिदियो भने 200 रुपियाँ मलाई दिएर पठाइदिइहाल्छ। टर्दै त मेरो गर्जो होइन हो। त्यसले गर्दाखेरि चाहिँ नि यो यस्ता यस्ता भयो हरेक चिजमा हामी विश्वभन्दा एन्टी करेन्ट जान हुन्न, विश्व एकतिर हामी एकतिर हुनुहुन्न। तर विश्व जता हिँडेको छ त्यो बाटोमा हामी हिँड्नलाई हामीले किन लाज मान्नु पऱ्यो र? खालि व्यवस्थापन गर्ने कुरो न हो कानुनी रूपले। त्यसले यो अहिले विकास र समृद्धिको विषयमा गफ गऱ्यो भने ठुलो गफ हुन्छ यो। अब यसलाई यतातिर अहिले नजाउँ। हामीले चाहँदा हामीसँग इमान हुँदा, भ्रष्टाचार रोक्न सक्दा, हामीसँग चाहना हुँदाखेरि चाहिँ हामीसँग थुप्रै चिज छ। जडीबुटी भन्छन् मान्छेले, कति थरी के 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 अब के कुरा गर्ने, कति जातका हामी कहाँ के अरे चराचुरुङ्गी, कति जातका चाहिँ बोट बिरुवा, कति जातका के भन्छ के अरे के भन्छ यो फलफुलहरू, रुख बिरुवाहरू, रुखकै पनि जात हुँदो रहेछ, अनेक हुँदो रहेछ अनुसन्धानहरू भने धेरै चिजहरू छन्। त्यसमा नजाउँ अहिले। हामी चाहँदा र इमान्दार नेतृत्व हुँदा प्रयत्न गर्दा छ। थुप्रो अघि मैले भनेको प्रकृतिसँग गाँसिया सबै चिज छ हामीसँग मकवानपुर जिल्लामा, प्रकृतिसँग गाँसिएका। उद्योग सेन्टरमा पर्छ, वीरगन्जबाट चाहिँ नि हावापानी तराईको जस्तो गर्मी छैन, हिमालको जस्तो चिसो पनि छैन, त्यसले गर्दा त्यो अर्को चान्स त्यो छ। त्यसै कारणले चाहिँ नि हावापानी राम्रो छ। पहिले नै औद्योगिक क्षेत्र भनेर हेटौँडामा स्थापितै छ। र दोस्रो अर्को औद्योगिक क्षेत्र हामीले के मुजुरधापमा चाहिँ नि दोस्रो औद्योगिक क्षेत्र हामीले उ गरेर जमिन छुट्याएर त्यसलाई घेराबन्दी गरेर निर्माणको क्रममा गइसकेका छौँ। त्यसपछि चाहिँ नि अब यो धार्मिक पर्यटनहरूको त जहाँसुकै जुनसुकै जिल्लामा छन्, हामी कहाँ हुने कुरो। पुरानो राजाका गढीहरू हामीसँग छन्, छँदैछन्। दामन पालुङ पहिलादेखि नै चाहिँ नि के अरे त्यो कृषिको लागि पनि चाहिँ नि हेटौँडा मकवानपुरको अहिले पनि काठमाडौँमा हाँडी खोला, यो के भन्छ दामन पालुङ, थाहा नगरपालिका, यतापट्टि इन्द्र सरोवर, फाकेलहरूबाट तरकारीहरू आइरहेकै छन्, काठमाडौँमा अहिले पनि आइरहेछन्। भनेपछि अनि मध्य पहाडी भएको हुनाले फलफुल खेती हामी अगाडि बढाउन सक्छौँ। अघि भने जस्तै चाहिँ केबल कार वा रोपवेबाट विभिन्न ठाउँमा चाहिँ हामी पर्यटकीय कुराहरू निर्माण गरेर अगाडि बढ्न सक्ने हामीसँग प्रशस्त सम्भावनाहरू छ। साना साना नदीहरू विभिन्न छन्, त्यसबाट हाइड्रो पावर पनि निर्माण गर्न सक्ने प्रयत्न पनि भइरहेछ, ती स्थान पनि छन्। अघि मैले प्रसङ्ग ल्याएको गाँजा हुने राम्रो बेल्टमै पर्छ त्यो है। त्यसमाथि त्यहाँ अहिले तपाईँहरूले सुनिरहेको अल्पसङ्ख्यक लोपोन्मुख भन्छन् चेपाङ समुदाय ती नै पर्छ। धादिङ, मकवानपुर, चितवनको एउटा यस्तो बेल्ट छ, यति धादिङ, यति चितवन, यति मकवानपुर। फेरि मकवानपुरको यहाँ अनि धादिङको चाहिँ उहाँ होइन, गोलो चाहिँ एउटै छ, तर घटनाक्रमले चाहिँ भूमि चाहिँ पर्या हुनाले त्यो उनीहरू एकै ठाउँमा छन्। त्यो भने अब त्यो चेपाङ समुदाय, तामाङ समुदाय, तामाङ त अब राम्रै बाक्लै समुदाय छ, तैपनि तामाङ चेपाङहरूको बाक्लो बस्ती भएको ठाउँ हो त्यो। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि अघि भनेको चाहिँ गाँजा खेतीदेखि लिएर त्यो पनि सम्भावना छ। अनि पत्थर के पत्थरको हुन्छ नि अनेकौँ चिजहरू, के मार्बल पत्थर अनि त्यो हिरा जडी के के भन्छ त्यसलाई हो, त्यस्तो चिजहरू पनि हामी कहाँ सम्भावना छ। अब बाँकी अब अन्य चिजहरूको त अघि मैले भनेका सबै प्रकृतिको गर्मी ठिक्क जाडो भएको हुनाले चाहिँ नि हामीले पशुजन्य पालनका, फलफुलजन्य सबै पक्षहरू हामीसँग चाहिँ नि त्यहाँ मकवानपुरमा सम्भावना छ। राजधानी पनि भएको हुनाले झन् हामीले अन्य अन्य चिजहरू पनि उद्योग धन्दालाई अझ तीव्र गतिले लान पनि सक्छौँ, सबै कुरो सक्छौँ।
सडक पूर्वाधार लागि।
सडक त मैले भने सेन्टर छ नेपालको पनि, लगभग चितवन जस्तै हाम्रो मकवानपुर जम्मा 20-50 किलोमिटर फरक हो सेन्टरमा छ। हामी भारतसँगको व्यापार हाम्रो 90% जति वीरगन्ज भन्सारबाट भन्थे पहिला, अब अहिले घटेर सायद 80 भएको हुनसक्छ। अर्थात् धेरै पर्सेन्ट व्यापार वीरगन्जबाटै हुने हुनाले त्यो हेटौँडाबाटै आउँछ। हेटौँडा त्यसै कारणले व्यापारिक केन्द्रको रूपबाट, गोदामबाट, स्टोरेज गर्ने ठाउँको रूपबाट, आराम गर्ने मान्छेलाई ठाउँको रूपबाट, अनेक रूपबाट त्यो पार्टमा पनि हामी जान सक्छौँ। अब राजधानी भएको हुनाले स्वभावले त्यसमा मान्छेको ओहोर दोहोर त्यो बढी हुनु स्वाभाविकै पनि भइहाल्यो। त्यसले होटल व्यवसायदेखि लिएर अनेकौँ चिजहरू हामी त्यहाँ विकास गर्न सक्छौँ।
पछिल्लो समय वान टु वान वार्ताको लागि केपी ओली अलि लच्चिलो भए जस्तो, अनि माधव कुमार नेपाल अलि भनौँ न अलि असन्तुष्ट, यो आम माफी लगायतका कुराहरूले पनि हो अथवा किन असन्तुष्ट भयो?
होइन, केपीको मैले पनि भित्रभित्र दूतहरू पठाउने एउटा, बाहिर भाषण गर्ने अर्को।
आज 5 बजे मलाई स्पष्टीकरण पठाउने, तँलाई किन निष्कासन नगर्ने भनेर भोलिपल्ट 2 बजे फिर्ता लिने। 24 घन्टा पनि नटिक्ने चिज थर्काउने, गलाउन खोज्ने, धम्काउने, यति गतेभित्र भएन भने त्यो सबै निष्कासन। राष्ट्रपति कहाँ गइसक्यो भने के वैशाख 27 गते भोट हालिनेस् भने निष्कासन, हामी बहिष्कार गऱ्यौँ। रामबहादुर थापालाई भोट हालिनेस् भने निष्कासन, हामीले हालेनौँ। के अरे राष्ट्रपति कहाँ गइस् भने खबरदार, गएकै मितिबाट चट। अदालतमा मुद्दा हाल्न गइस् भने खबरदार, शेरबहादुरलाई भोट दिइस् भने खबरदार। हो, उहाँ बाहिर यस्तो बाहिर देखिनेमा यस्तो गर्ने, बारदलीबाट मनपरी बोल्ने, बैठकहरूमा मनपरी बोल्ने, बाहिर मिडियासँग मनपरी बोल्ने, अनि भित्र चाहिँ फेरि लुत्रुक्क परेर दूतहरू पठाइरहने हो। त्यस कारणले उहाँको यो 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 के भन्छ, यो औँसी पुर्ने घाम पानी घाम छाया भन्छौँ नि, हो त्यो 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 क्यारेक्टर उहाँको छ। त्यस कारणले उहाँले कुन बेला के बोल्दा के भन्नुहुन्छ, कुन बेला के भन्नुहुन्छ थाहा छैन। तर पनि चाहिँ नि त्यहाँभित्र उहाँ मात्रै छैन, अरू पनि छन् नि। एमाले भने केपी ओली मात्रै होइन, हामी पनि हौँ नि। त्यसले गर्दाखेरि यो संस्था त एकजनाको होइन, त्यस कारणले त्यो एकजनाको कारणले गर्दा संस्थालाई डुब्नु हुन्न भन्ने मान्छे उहाँ पनि छन्, हामीतिर पनि छन्। हो, त्यसले गर्दाखेरि चाहिँ नि केपीको चाहिँ नि यस्तै यस्तै बानी व्यवहारले गर्दाखेरि नै यो सबै बढ्या हो। अर्काको सम्मान गर्न नसक्ने, अर्कालाई हेपेर बोल्ने, पार्लियामेन्टमा बोले हेर्नु, रोस्टरमा बोले हेर्नु, अरू पार्टीका नेतालाई होच्याएर बोल्ने। एकचोटि त संसदबाट शब्दै हटाउनु पऱ्यो, निम छरो कि के भन्ने शब्द। पहिलो बैठक भयो अधिवेशनबाट आएर सरकार बनेर पार्लियामेन्ट चलेकोमा भने जति अर्कालाई चाहिँ घोचेर पेचेर व्यङ्ग्य गरेर बोल्न सक्यो त्यति आनन्द मान्ने। यसले नराम्रो परिणाम ल्याउँछ, यसले दूरी बढाउँछ भन्ने चाहिँ छैन। त्यो घमण्डले चुरचुर हुने हो, त्यसले गर्दाखेरि चाहिँ नि समस्या परेको हो। हामीले विचार समूह व्यक्तिको समूह होइन नि त्यो, यो चिज केपीको खराबी हो भन्ने कुरो त हामीसँग त लिस्टेडै छ नि। त्यसैले त्यो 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 शर्त म एक्लै गएर राखेको कुरा गर्न गएँ भने त्यही हो, झलनाथजी गए पनि त्यही हो, माधवजी गए पनि त्यही हो। त्यसले गर्दा त्यो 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 उहाँसँग गएको शैलीगत प्रवृत्तिगत कानुन विधान मिच्ने पार्टीका शैली सिद्धान्तलाई वास्ता नगर्ने, मिटिङ बैठकप्रति रुचि नराख्ने, त्यो वैध मिटिङ बस्यो भने त्यसको निर्णयलाई निष्कर्षलाई नमानिदिने, अनि आज एउटा कुरो भन्ने भोलि त्यसबाट फर्किने अथवा नटेर नमान्ने हो। यस्ता यस्ता चिजहरू भएको हुनाले यो समस्या भएको हुनाले झलनाथजी आउनु नआउनु पछि फेरि वार्ता होला भन्ने कुरो होइन। अहिले आजै पनि भइरहेछ वार्ता, आजै पनि भइरहेछ, भोलि नै पनि हुन्छ। त्यसले गर्दाखेरि अब अरू सबै जम्मा भएपछि फेरि अर्को नयाँ वार्ता हुन्छ कि भन्ने कुरो होइन, यही नै हो। त्यही हिजो पनि निरन्तरता त्यही थियो, आज पनि छ, भोलि पनि त्यही नै रहन्छ। तर फरक चाहिँ के भन्दा हिजोको भेलाले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउने र अनन्तकाल यसलाई नलम्ब्याउने भन्ने निष्कर्ष निक्लेको छ। त्यस कारण म चाहिँ आशावादी के छु भन्दा हप्ता 10 दिनमै यसले चाहिँ नि अन्तिम रूप पाउँछ, हुने वा नहुने।
पछि त यहाँ अर्को नेतृत्व त चयन भइ नै हाल्थ्यो। यहाँहरूले पार्टी त्यही पनि यत्रो बाहिर भनौँ न, यत्रो बाहिर यस्तो फुटको कुरा आयो। अर्को महाधिवेशनले त अर्को नेतृत्व चुनिहाल्छ स्वयं स्वाभाविक रूपमै केपी ओली हटिहाल्नुहुन्छ त्यसै पनि। त्यो चाहिँ एउटा त्यो बारेमा चाहिँ छलफल भएको हुन्छ अथवा
अनि छलफलै भन्ने कुरो भएन, मान्छेले काम बिगार्न थालेपछि 2 वर्षपछि अधिवेशन हुन्छ, 1 वर्षपछि भन्ने प्रश्नै होइन नि। काम बिगार्न थालेपछि त अरू झन् आउँदो 1 वर्ष कति काम बिग्रिन्थ्यो। अहिलेसम्म केपी प्रधानमन्त्री भइरहेको भए यो 1.5 महिनामा अरू के के धुन्धकारी बदमासी काम गरिसक्थे, अथवा अर्को 1 वर्ष बसेपछि के के गर्थे। त्यसले त पार्टीको साख इज्जत सबै ध्वस्त भइसक्थ्यो, समाजमा द्वन्द्व बढिसक्थ्यो। हो, त्यसले गर्दाखेरि चाहिँ हामीले बेलैमा नियन्त्रण गर्नलाई गरेको एक। अर्को कुरो अधिवेशनको नेतृत्व यो होइन। यो भ्रम के छरिया छ भन्दा अधिवेशनको नेतृत्व, अधिवेशन त एमालेको अध्यक्ष चुने केपी ओलीलाई, त्यो पनि 5 वर्षलाई, 71 सालबाट अहिले कति साल, 78, 5 वर्षको लागि चुने, वर्ष हेऱ्यो वर्ष पनि गयो। चुनियाको के अध्यक्ष? एमालेको। एमाले छोडेर त उहाँ 3 वर्ष नेकपाको अध्यक्ष भइसक्नुभयो। 3 वर्ष नेपालमा निर्वाचन आयोगमा नेपालमा एमाले भन्ने नै थिएन। 3 वर्ष 3 वर्ष केपी ओली त एमालेको अध्यक्ष हुनुहुन्थ्यो नि त, कहाँ पुग्नुभयो?
नेकपा
नेकपाको अध्यक्ष पुग्नुभयो। भनेपछि त एमालेबाट चुनिया अध्यक्ष खोइ त 3 वर्ष सर्वोच्चले पुनर्स्थापित गरिदिएर एमाले आएन हो। अनि उहाँ फेरि अध्यक्ष भन्यो 5 वर्ष काटिसकेको छ। एक अर्को कुरो चाहिँ अधिवेशनले चुनिया त हाम्रो चाहिँ 200 भन्दा कम सदस्य हो, अनि कहाँबाट थप्या थियो?
भनेपछि त यो एकता प्रक्रिया सुरु भएर 5 वर्ष नागेपछि सबै सहमतिबाट हो। हाम्रो पार्टी एकता हुँदाखेरि त उपाध्यक्ष वामदेव गौतम भन्ने थिएन। नेकपाको पहिलो होइन दोस्रो बैठकले उपाध्यक्ष बनाउने वामदेवलाई भनेर उपाध्यक्ष हालिदियो, त्यो अधिवेशनबाट आयो र होइन नि। त्यस कारणले अधिवेशनको लिगेसी त टुटिसक्यो, सिटिसक्यो। अहिले केपी ओलीले नै दुईजना अध्यक्ष भनेर राखिरहनु भएको छ। अस्ति कहाँ छ विधानमा अध्यक्ष राख्ने ठाउँ, दुईवटा अध्यक्ष भन्ने कहाँ छ भन्दै हुनुहुन्थ्यो। अहिले त दुई अध्यक्ष राखौँ भनेर आउनु भएको छ, कहाँबाट भयो त? आफूलाई सरो पर्दा चाहिँ हुने, सरो नपर्दा नहुने भन्ने हुन्छ। विधानमा त नहुने भए त किन फेरि अहिले दुई अध्यक्ष भनेर केपीबाटै प्रस्ताव आएको त? भनेपछि यी सबै यो जालझेल छल गर्ने कुराहरू हुन्। अहिले भनेको समझदारीबाट अधिवेशनमा जाने हो। किन भन्दा यसले महाधिवेशनको वैधानिकता नै गुमाइसकेको छ। एमाले भन्ने पार्टी 3 वर्ष गायब भएको थियो, त्यो वैधानिकता नै गुमाइसकेको छ। अब हामी पुनर्जीवित एमाले भनौँ न एक अर्थमा, त्यो लिएर हिँडिरहेका छौँ, त्यसलाई व्यवस्थित गर्दैछौँ। यसलाई समझदारीमा सहमतिमा व्यवस्थित गर्दै कहाँ जाने भन्दा अधिवेशनमा जाने। अनि अधिवेशन कसरी गर्ने भन्दा अहिले भएको समझदारी अनुसार अधिवेशन गर्ने। अनि त्यो अधिवेशनले जे नेतृत्व छान्छ त्यो पनि छान्न पनि सहमतिमा छान्ने, ती समझदारी भयो ठिकै छ। होइन निर्वाचनबाट छान्ने भन्यो भने निर्वाचनबाट छान्ने। त्यसैले तपाईँले भनेको चाहिँ नि अध्यक्ष चाहिँ एक वर्षपछि भइहाल्थ्यो, किन अधिवेशनबाट आएको अध्यक्षलाई उ गरे भने अधिवेशनबाट आएको अध्यक्ष त उनी उहिले सिधै उनी आफैले छोडे। आत्मालोचना भनेर मुखले गरेर हुन्न। अब यो बेमानी मान्छेको मुखले अनि लिखित त उस्तै पऱ्यो, तपाईँहरू जस्तो मिडिया राखेर मुखैबाट बोल्न लगाएर कागज लेखेर ल्याप्चे लाएर अरू त्यसलाई सेन्ट्रल कमिटीबाट पारित गरेर पहिला पहिला विश्वास हुन्थ्यो, ल माधवजी अब यसो गरौँ भनेपछि त्यो पत्याएर उठ्थे, अरू साक्षी पनि चाहिँदैन थियो, काम हुन्थ्यो। अब त 10 जनाको बिचमा भनेर भएन, माइनेट गर्नुपर्ने भयो, त्यो केन्द्रीय कमिटीबाट पारित गर्नुपर्ने भयो, त्यसलाई प्रवक्ता मार्फत तपाईँहरूलाई भन्नुपर्ने भयो, निर्वाचन आयोगमा त्यही अनुसारको दस्तावेजहरू पुर्याउनु पर्ने भयो। त्यति गर्दा पनि जालजेल गर्छन् कि मान्दैनन् कि भन्ने शङ्का छ भनेपछि त्यसले अब आत्मालोचना गरेर समझदारी गरेर दुईजना भेटेर शीर्ष नेता दुईवटा भेटेर समझदारी गरेर हुँदैन, उनीहरूले गरे भने समझदारी माइनेट हुनुपर्छ। त्यसैले तपाईँले भनेको चाहिँ आत्मालोचना त गर्ने, तर त्यो त्यतिले पुग्दैन।
हुन्छ, यहाँको समय र विचारको लागि धन्यवाद छ।
ल धन्यवाद।